안녕하세요 여러분। सबैजना सन्चै हुनुहुन्छ भन्ने चाहिँ म आशा राखेको छु र आज पनि म केही क्वेसनहरू लिएर आएको छु जुन स्क्रिनमा देख्न सक्नुहुन्छ। आजको हाम्रो क्वेसन रहेको छ फिनखाने थुरागाल। आजको क्वेसन रहेको छ हाम्रो फिनखाने थुरागाल खाजाङ आल्माजुन गसुन खोरुसुप्सी हो भनेको छ। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ। र त्यस्तै गरी हाम्रो 13 नम्बरको क्वेसनमा रहेको छ अझै फामबुथ मरिगा आफूको एरिमानी नासुम्निदा। हिजो रातिदेखि चाहिँ टाउको दुखेर ज्वरो धेरै आएको छ। दर छनुन ओनुरुन फेङवान ए खासुम्निदा भनेको चाहिँ म चाहिँ आज अस्पताल गएँ भनेको छ। र त्यस्तै गरी 1 नम्बरको अप्सनमा रहेको छ खुरेस त्यसैले, खुरामुरो भनेको चाहिँ त्यसो भए, खुरामुरो भनेको चाहिँ तसर्थ र खुरानिका भनेको चाहिँ त्यसकारण। र त्यस्तै गरी हाम्रो यहाँ रहेको पनि रहेको छ हाम्रो 1 नम्बरमा रहेको छ खुरेस भनेको त्यसैले। यसमा चाहिँ हाम्रो भिएसटी प्लस अस आशाको प्रयोग गरिन्छ, जसमा चाहिँ पहिलो वाक्यमा कारण र पछिल्लो वाक्यमा चाहिँ परिणाम जनाउने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। र यसमा चाहिँ हाम्रो सेयो उसेयो, बसिदा उप्सिदा र ल उल्कायो जस्ता चाहिँ ग्रामरहरू प्रयोग गरिन्छ। र त्यस्तै हाम्रो 2 नम्बरको रहेको छ 2 नम्बरमा रहेको छ हाम्रो 2 नम्बरमा रहेको छ हाम्रो खुरानिका। खुरानिका भनेको चाहिँ हाम्रो त्यसकारण। यसमा चाहिँ भिएसटी प्लस निका उनिका जस्ता ग्रामर पनि प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ हाम्रो पहिलो वाक्यमा चाहिँ प्राकृतिक कारण र दोस्रो वाक्यमा चाहिँ आदेश, निर्देशन, अनुरोध तथा सल्लाह सुझाव गर्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। र त्यस्तै गरी हाम्रो 3 नम्बरमा रहेको छ खुरामुरो। खुरामुरो भनेको चाहिँ हाम्रो तसर्थ। यसमा चाहिँ पहिलो वाक्यमा चाहिँ खुरेसा जस्तै चाहिँ हाम्रो सामान्य कारण र दोस्रो वाक्यमा चाहिँ हाम्रो खुरानिका जस्तै चाहिँ हाम्रो आदेश, अनुरोध, निर्देशन, प्रस्ताव तथा सल्लाह सुझाव दिने बेलामा चाहिँ खुरामुरोको प्रयोग गरिन्छ। र त्यस्तै गरी हाम्रो चाहिँ खुरामेन र खुरम भनेको चाहिँ त्यही हो, एउटै हो। र खुरामेन भनेको यसको अर्थ चाहिँ त्यसो भए भनेको चाहिँ हाम्रो यसमा चाहिँ भिएसटी प्लस मेन उमेनको प्रयोग गरिन्छ। र यसमा अगाडिको वाक्यमा पुरा गर्नको लागि चाहिँ अगाडिको वाक्य चाहिँ पुरा गर्नको लागि चाहिँ पछाडिको वाक्यमा चाहिँ सल्लाह सुझाव अथवा अनुरोध, प्रस्ताव जस्ता वाक्यहरू चाहिँ आएको हुन्छ। र त्यस्तै गरी हाम्रो यसमा चाहिँ रहेको छ हाम्रो 1 नम्बर रहेको छ चाहिँ हाम्रो मरी टाउको दुख्नु भनेको चाहिँ हाम्रो यो प्राकृतिक कारण भयो। प्राकृतिक कारण र हाम्रो एरी मानी नसुन्निदा भनेको चाहिँ हाम्रो ज्वरो चाहिँ धेरै आउनु भनेको चाहिँ यो यसको टाउको दुख्नुको चाहिँ परिणाम हो। र त्यस कारणले हाम्रो यसमा कुनै सल्लाह सुझाव र कुनै प्रस्तावहरू दिइरहेको छैन, त्यस कारणले खुरानिकाको प्रयोग भएन, खुरामुरोको नि प्रयोग भएन। यसमा चाहिँ हाम्रो कुनै प्रस्ताव अथवा सल्लाह सुझाव दिइरहेको छैन, त्यस कारणले हाम्रो खुरामुरो पनि प्रयोग भएन र खुरामेन पनि प्रयोग भएन, किनभने यसमा सल्लाह सुझाव प्रस्तावहरू पनि गर्न मिल्छ। यसमा चाहिँ कुनै पनि पछाडि सल्लाह सुझाव र प्रस्ताव कुनै पनि राखेको छैन, त्यस कारणले हाम्रो सही उत्तर खुरेसा भयो। खुरेसामा चाहिँ हाम्रो अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा परिणाम देखाउने भएकोले चाहिँ यसको खुरेसा सही उत्तर भयो। र त्यस्तै गरी हाम्रो 14 नम्बरको क्वेसन रहेको छ।
14 नम्बरको क्वेसन रहेको छ। हामी चाहिँ अप्सन हेरौँ। अप्सन 1मा रहेको छ सुपर मार्केट, सुपर मार्केट र 2 नम्बर रहेको छ मोक्युकथाङ भनेको चाहिँ नुहाउने ठाउँ र त्यस्तै गरी हाम्रो 3 नम्बरमा रहेको छ सेथोक्सो भनेको चाहिँ कपडा धुने ठाउँ र त्यस्तै गरी याकुक भनेको चाहिँ हाम्रो औषधि पसल। हाम्रो 14 नम्बरमा रहेको छ डट डट एसनुन खोगिदो फाल्गो यछेदो फाम्निदा भनेको छ। हाम्रो चाहिँ डट ठाउँमा चाहिँ मासु किन्न सकिन्छ, त्यस्तै बेच्न सकिन्छ, त्यस्तै हाम्रो एछे भनेको सागसब्जीहरू बेच्न सकिन्छ। र हाम्रो 1 नम्बर अप्सनमा रहेको छ सुपर मार्केट। सुपर मार्केटमा चाहिँ हाम्रो सबै थोकका सामग्रीहरू पाउँछ र बेच्न सकिन्छ, त्यहाँ किनमेल गर्न सकिन्छ। र त्यस्तै हाम्रो 2 नम्बरमा रहेको छ मोक्योकथाङ नुहाउने कोठा। नुहाउने ठाउँमा चाहिँ हाम्रो कुनै सागसब्जी कुनै सामानहरू पनि बेच्न सकिँदैन, किन्न सकिँदैन, त्यस कारणले 2 नम्बरको आन्सर भएन। र त्यस्तै गरी हाम्रो 3 नम्बरमा रहेको छ सेथाक्सो भनेको चाहिँ हाम्रो कपडा धुने ठाउँ भयो। यो कपडा धुने ठाउँमा चाहिँ कुनै पनि सामानहरू चाहिँ खरिद बिक्री गर्न सकिँदैन, त्यस कारणले 3 नम्बर पनि आन्सर भएन। र त्यस्तै गरी हाम्रो 4 नम्बरमा रहेको छ याकुक। याकुक भनेको चाहिँ हाम्रो औषधि पसल। यो औषधि पसलमा चाहिँ हाम्रो कुनै सामग्रीहरू किनमेल गर्न सकिँदैन, त्यस कारणले यसमा चाहिँ औषधिहरू पाउँछ, यसमा चाहिँ कुनै मासुहरू कुनै सागसब्जीहरू पाउँछ भन्ने छैन यसमा, त्यस कारणले यो 4 नम्बर पनि भएन। हाम्रो सही आन्सर भयो 1 नम्बर सुपर मार्केट। सुपर मार्केटमा चाहिँ हाम्रो सबै सामानहरू खरिद बिक्री गर्न सकिन्छ। र त्यस्तै गरी हाम्रो 15 नम्बरको अप्सनमा रहेको छ, 15 नम्बर क्वेसन रहेको छ। 15 नम्बरको क्वेसन रहेको छ हाम्रो फेदाल एप उन। फेदाल भनेको डेलिभरी, डेलिभरी एप चाहिँ यनगुम भनेको चाहिँ नगद, यनगुम भनेको नगद, सिन्युङ खादु भनेको चाहिँ क्रेडिट कार्ड र खानफिन खेल्जे भनेको चाहिँ सामान्य भुक्तानी र युदेफोन खेल्जे भनेको चाहिँ मोबाइल फोन भुक्तानी, दुङ्गी थायङहान भनेको जस्ता विभिन्न छिवन हागिते मुने सायुङजा दुरी फेल्ली हागे खेल्जे हाल्सु सुनिदा भनेको चाहिँ यो फेदाल एप चाहिँ नगद, क्रेडिट कार्ड र सामान्य भुक्तानी, मोबाइल फोन भुक्तानी, दुङ्गी आदि जस्ता चाहिँ विभिन्न उपलब्ध गराइएको चाहिँ यो प्रयोगकर्ताहरूले सहजै भुक्तानी गर्न सकिन्छ भनेको छ। र त्यस्तै गरी हाम्रो 1 नम्बर अप्सनमा रहेको छ भुक्तानी सुदाङ खेल्जे सुदान भनेको चाहिँ भुक्तानी विधि र अर्को खेल्जे उम्सिक भनेको चाहिँ भुक्तानी खाना र त्यस्तै गरी खेल्जे मेनु भनेको चाहिँ भुक्तानी मेनु, त्यस्तै गरी खेल्जे खादु भनेको चाहिँ भुक्तानी कार्ड।
डेलिभरी एप्स चाहिँ नगद, क्रेडिट कार्ड, सामान्य भुक्तानी, मोबाइल फोन भुक्तानी जस्ता विभिन्न मार्फतबाट चाहिँ उपलब्ध गराइएको चाहिँ यो प्रयोगकर्ताहरूलाई चाहिँ एकदमै सहजै भुक्तानी गर्न सकिन्छ भनेको छ। र त्यस्तै हाम्रो 1 नम्बरमा रहेको भुक्तानी विधि, यो चाहिँ हाम्रो नगद, क्रेडिट कार्ड र सामान्य भुक्तानी, मोबाइल फोन भुक्तानी चाहिँ यो चाहिँ हाम्रो एउटा विधि अन्तर्गत पर्छ। त्यसकारणले 1 नम्बर आन्सर सही आन्सर 1 नम्बर भयो। र त्यस्तै यो चाहिँ भुक्तानीको खानाको कुरा गरिरहेको छैन, त्यसकारणले 2 नम्बर भएन। र कुनै यो भुक्तानीको मेनुको कुरा गरिरहेको छैन, यो मेनुको यो कुरा गरेको छैन, त्यसकारण 3 नम्बर भएन। र हाम्रो कुनै भुक्तानीको कार्डको कुरा गरिरहेको छैन, यो कार्डको, त्यसकारणले यो खेल्जे खादु पनि भएन। त्यस्तै गरी हाम्रो 16 नम्बरको क्वेसन रहेको छ हाम्रो सिहमे दददत येल्समी खोङ्बु हेया हाम्निदा भनेको छ। परीक्षा चाहिँ दददत मेहनतका साथ अध्ययन गर्नुपर्दछ भनेको छ। 1 नम्बरको अप्सनमा रहेको छ हाम्रो हापकेक हामेन, हापकेक खादा भनेको पास गर्नु, हापकेक खामेन भनेको पास गर्यो भने, पास गरे भने र हापकेक हेदो भनेको चाहिँ पास गरेर, पास गरे पनि, हापकेक हारेमेन भनेको पास गर्ने हो भने, हापकेक हाजिमान भनेको पास गरे तापनि, पास गरे तापनि। परीक्षा चाहिँ दददत मेहनतका साथ अध्ययन गर्नुपर्दछ भनेको छ। पास गरे भने चाहिँ मेहनतका साथ अध्ययन गर्नुपर्छ भने चाहिँ यो मिलेन। र त्यस्तै गरी पास गरे पनि मेहनतका साथ अध्ययन गर्नुपर्छ भनेछ, यो पनि मिलेन। त्यस्तै गरी हाम्रो चाहिँ पास गर्ने हो भने चाहिँ, पास गर्ने हो भने चाहिँ परीक्षामा चाहिँ पास गर्ने हो भने चाहिँ मेहनतका साथ अध्ययन गर्नुपर्दछ भनेको छ। त्यसकारण हाम्रो 3 नम्बर आन्सर भयो। र त्यस्तै गरी हाम्रो चाहिँ यो पास गरे तापनि अध्ययनका साथ मेहनतका साथ अध्ययन गर्नुपर्छ भनेको छ। त्यसकारणले हाम्रो 4 नम्बर अप्सन पनि भएन।